हजुर नमस्ते तपाईँ सम्पूर्णमा, म विशाल गुरुङ। हजुर आज चाहिँ म तपाईँहरूमाझ सेजोङ साइबर त्यागको अनलाइन पोर्टलबाट चाहिँ सुगाङ सिन्चङ गरेर तुङनुगु नाप्पु पनि भइसके पश्चात कुनै कारणले चाहिँ हामीले विषय परिवर्तन गर्नु परेको खण्डमा चाहिँ कसरी गर्न सकिन्छ भनेर तपाईँहरूमाझ म आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। यद्यपि मैले यो को लागि 9वटा सब्जेक्ट रोजेको थिएँ र तपाईँको 9वटा सब्जेक्टको पेमेन्ट पनि तुङनुगु नाप्पु पनि गरिसकेको छु र म चाहिँ एउटा सब्जेक्ट परिवर्तन गर्न गइरहेको छु।
खाउलाकी।
हामीले यो सब्जेक्ट परिवर्तन गर्दा त्यस्तो कुनै अतिरिक्त शुल्क चाहिँ लाग्दैन, यसमा चाहिँ ढुक्क हुनुहोस्। र मैले चाहिँ आफ्नो सब्जेक्ट परिवर्तन गरेको भिडियो तपाईँहरूमा सेयर गर्नेछु। आउनुहोस् लागौँ भिडियोतर्फ। हजुर फर्स्ट अफ अल अब तपाईँले आफ्नो आइडी लगइन गर्नुहोला। म चाहिँ एपको थ्रु लगइन गर्न गइरहेको छु, स्मार्ट लगइन थ्रु। अनलाइन खाङ्गिसिल त्यागमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात तपाईँले माथि तिनवटा डटमा गएर हाक्सेङ सर्भिसमा क्लिक गरिदिनुहोस्। हाक्सेङ सर्भिसमा क्लिक गरे पश्चात सुगाङ सिन्चङमा क्लिक गरिदिनुहोस्। सुगाङ सिन्चङमा क्लिक गरे पश्चात सुगाङ सिन्चङ हेनवाङमा क्लिक गरिदिनुहोस्। यहाँनिर चाहिँ मैले रोजेको सब्जेक्टहरू यहाँ देख्न सक्नुहुन्छ, 9वटा सब्जेक्ट। म यहाँबाट एउटा सब्जेक्ट हटाउन गइरहेको छु। मैले यसको तुङनुको नाप पनि गरिसकेको छु। यहाँ चेक गर्नको लागि चाहिँ हाक्सेङ सर्भिसमै जाने, यहाँनिर तुङनुको नाप्पुमा क्लिक गरेर तुङनुको नाप्पुमा क्लिक गर्नुभयो भने यहाँनिर पेमेन्ट भइसकेको नाप्पु हेनवाङ भनेर यहाँ देख्न सक्नुहुन्छ। वान नाप हाक्सेङ वेपी पनि सामानुन चायुल खेङबी एल वान नाप यो कम्प्लिट भइसकेको छ है। अब म सुवाङ सिन्चङमा गएर एउटा सब्जेक्टलाई चाहिँ पहिला हटाउँछु, त्यसपछि अर्को सब्जेक्ट एड गर्न मिल्छ। यहाँनिर म यो थेयाक हाङ्गुगो थुकिवा मारागी यो सब्जेक्टलाई चाहिँ छुइसो गर्छु म। वागिनमा क्लिक गरिदिनुहोस्। ओके वागिन देख्न सक्नुहुन्छ क्यान्सल भइसकेको छ। अब यो अर्को सब्जेक्टमा एड गर्न गइरहेको छु। यही थाहा इल्बान सन्तेक अन्तर्गतमै यहाँ क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँनिर हाक्वारुल सन्तेक हासेमा क्लिक गरेर हाङ्गुक हाक्वारुल हाङ्गुक हाक्वा म चुज गर्दैछु। हाङ्गुक हाक्वा यहाँनिर म किमसियाङ क्योसेनिमको सब्जेक्ट सिलेक्ट गर्न गइरहेको छु। किमसियाङ क्योसेनिमको यहाँ थामुनवा केयोग हेन्जाङ सारे यङ्गो भन्ने सब्जेक्ट। अब यो सब्जेक्टमा क्लिक गर्नु, माथि क्लिक गर्नु भने तपाईँले यो सब्जेक्टको डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ है। चुङ्गान कोसा किमाल कोसा कति छ होइन, थोरुनमा कति पोइन्ट छ छामेदोमा, त्यस पश्चात कित्ता अब तपाईँको छुल्सकमा गरेर अनि त्यसपछि सब्जेक्ट कति कति कसरी पढाइन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर स्याम्पल भिडियो पनि हुन्छ, हेर्न चाहनुहुन्छ भने यहाँनिर भिडियोमा क्लिक गर्यो भने चाहिँ यो चाहिँ भिडियो प्ले हुन्छ। यसरी चाहिँ भिडियो प्ले हुन्छ है।
농촌 총각들이 결혼을 했으면 좋겠다라고.
र मैले अहिले ब्याक गरेँ, यो सब्जेक्ट मैले सिलेक्ट गरेँ, थामुनवा केयो हेन्जाङ सारे यङ्गोमा क्लिक गरेँ। त्यसपछि तल्लोपट्टि आएर सुगाङ सिन्चङ बटन देख्न सक्नुहुन्छ। सुगाङ सिन्चङ बटनमा क्लिक गरिदिनुहोस्। सुगाङ सिन्चङ हाँसेको सिम्का भनेर सोध्छ, वागिनमा क्लिक गरिदिनुहोस्। 일반 선택 과목 수강 신청이 완료되었습니다 भनेर देख्न सक्नुहुन्छ। वागिनमा क्लिक गरिदिनुहोस्। वागिनमा क्लिक गरिदिनुहोस्। अब यहाँ सुगाङ सिन्चङ हेर्नुमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हजुर यहाँनिर 9वटा सब्जेक्ट फेरि मैले सब्जेक्ट परिवर्तन गरिसकेको छु है, यहाँ देख्न सक्नुहुन्छ। हजुर यसरी नै तपाईँहरूले सुगाङ सिन्चङ गरेर तुङनुको नापो गरिसके पश्चात पनि कुनै कारणले चाहिँ सब्जेक्टहरू परिवर्तन गर्नु परेमा चाहिँ यसरी नै सजिलैसँग गर्न सक्नुहुन्छ। हजुर भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको सेमेस्टर शुभ रहोस्।
शुभ दिन।